मलाई हाँस उठ्यो कि म यहाँ भिडियोमा बोलिरहेको छु, बाजे बुझिनँ भन्नुहुन्छ, फेरि हजुर हजुर भनिराख्नुहुन्छ। मलाई चिन्नु भएको छ बाजे? म सिम्लेको नाति हो त।
आधी बाटो पुग्दासम्म मलाई बाजेले नचिन्नु भएको रहेछ। मनमा आशंका लाग्यो, तब चिनजान सुरु भयो।
भने यो स्कुल चाहिँ हामी पहिले पढेको हो कि। जाउँ है जाउँ।
म चाहिँ बाजेलाई लिएर पछाडि बसेको थिएँ। टिप्पा दाइ भाइहरू चाहिँ बिसाएर खाजा खाने निर्णय गर्नुभएछ।
वा वा वा, यहाँबाट हो। एकछिन त यहाँ रोक्नै पर्छ यार।
आज त देखिसक्यो माइला, त्यसपछि यसलाई म
हजुर ल बाजे राम्रोसँग जानुहोस्। ल भोटसोट पनि हालेँ होइन, अब लाग्यो घरतिर फेरि। जे होस् अहिले मध्य दिनमा आएको कारणले गर्दाखेरि त्यति चाप छैन रहेछ, बिहान त चापै थियो अरे। फेरि यो प्रतिनिधि सभाको भएको कारणले गर्दाखेरि स्थानीयमा जस्तो मान्छेलाई त्यस्तो मरिहत्ते गर्दैन कि, स्थानीयमा चाहिँ हो मान्छेहरूले पैसा पेल्ने केही गर्ने होइन, यातायातको सुविधा। मेरो फोन खस्छ के अरे, सबै गइसकेको छ लगभग। हाम्रो सबै दाजुभाइहरू हुनुहुन्छ अगाडि। ए यसपालि पनि व्यवस्था थियो रहेछ त, हाम्रो टिम सबै गइसकेको, केही छैन अब रन्किनु पर्ने हुन्छ है। को हो यता?
यहाँ चाहिँ बस्नु
ए ए बाजे हुनुहुँदो रहेछ। युवराज भाइ चाहिँ अनि भोट कार्ड थिएन?
यसको भोट कार्ड छैन।
ए जोगेर चढ्नु चाहिँ बाजे, पक्रिनुहोस् न।
उहाँलाई पक्रिनु,
पछाडि पक्रिनु हुँदैन, अगाडि पक्रिनु।
अरू पनि आउँदैछ।
ढोकासँगले उहाँलाई यहाँ पक्रिने, माथि होइन यहाँ हो त्यहाँ पक्रिनु।
केटाहरू गइसकेको हो? ल जाऊँ है त। त्यही हो, बाजेलाई बोक्नु पर्ने, मैले चाहिँ गाउँको बाजेलाई तल पोखरीसम्म राखिदिनु पर्ने रे। केटाहरू रन्केको रन्केको छ है, सिङ्गल सिङ्गल छ, सहयोगको भावना देखाउनुपर्छ। सो यो चाहिँ वातिमा खोला, तिपा र माइला तिपा र विकास भाइ हुनुहुन्छ है। अनि अरू दाजुभाइ टन्नै छ यसपालि माथिल्लोबाट फर्किने भयो, आपाहरू अङ्कलहरू। अनि हाम्रो दाजुभाइहरू चाहिँ प्रायः यो बाटो फर्किँदैछौँ। म पनि आज यो बाटो हिँड्नु मलाई रहर लागिरहेको थियो, लामो समयपछि फेरि यसरी हिँड्दैछु। ल म चाहिँ लास्टमा हिँडिरहेको छु, सबै गइसक्नुभयो होइन। म चाहिँ टक्क नाति बाजे गफ गर्दै जाने होस् बिस्तारो होइन। ठिक छ बाजे, ठिक छ, पक्रेर बस्नुहोस् है बाजे, पक्रिनुहोस् न मलाई पक्रिनुहोस्, अहिले लड्नुहुन्छ। म चाहिँ यहाँ भिडियोमा बोलिरहेको छु, बाजे चाहिँ कानै सुन्दिनँ नाति भन्नुहुन्छ। अब कसरी भन्नु मैले भिडियोमा बोलेको भनेर, त्यसो दुईपट्टि बोल्दै म हिँडिरहेको छु। अब चाहिँ पारी स्कुलबाट हामी यहाँ आइसक्यौँ। यो चाहिँ के पो भन्छ, बाह्रमासे कर्दा भन्ज्याङ पुगिन्छ अब यहाँबाट। आफ्टर लङ टाइम पछि म यो बाटो हिँड्दैछु, सो एक्साइटेड पनि छु होइन। मलाई हाँस उठ्यो कि म यहाँ भिडियोमा बोलिरहेको छु, बाजे बुझिनँ भन्नुहुन्छ, फेरि हजुर हजुर भनिराख्नुहुन्छ। यो तल रहेको चाहिँ कालीमाटी हो। म कालीमाटी स्कुलमा पढेको नि त। मैले छोडिसकेपछि 70 सालमा छोडेको जस्तो लाग्छ स्कुल, त्यहाँबाट म अहिलेसम्म स्कुल गएको छुइनँ। अनि यो गाउँमा चाहिँ म पहिले साथीहरूसँग आउँथेँ कि, केटाहरूको घरतिर गएको याद छ। सबै केटाहरू कहाँ पुगिसक्यो है? हो औ के भयो, जाम है। यहाँ दुईजना दाइ भाइलाई चाहिँ भेटेँ, तिप्पालाई। अब अरू चाहिँ उडेको उडेकै छ, केटाहरू सिङ्गल सिङ्गल पनि पऱ्यो क्या अरे। नरमाइलो लाग्यो यार यो बाटोमा हिँड्दाखेरि, पहिले पहिलेको याद आइरहेको छ कि मलाई। यो स्कुल चाहिँ हेर्नु थियो नि, अब स्कुल हेर्नु थियो, यस केटाहरू सबै गइहाल्यो। अब कुनै टाइम मिलाएर म स्कुलमा आउनु त आउँछु नै। ए तिप्पा हुनुहुन्थ्यो रहेछ। ल न, बाइक खाली भए त पोखिदिँदा हुन्थ्यो। ए बबिन दाइ त आउनुभएको थियो, किन बोक्नु भएन? यो स्कुल चाहिँ हामी पहिले पढेको हो कि, कस्तो छ के छ होइन, अहिलेसम्म मैले हेरेको छुइनँ, धेरै चेन्ज अपडेट भएको छ अरे भनेको सुनेको छु। अनि यो लप डाँडा अलि दाङडुङ खनेर बनाएको रहेछ, पहिले चाहिँ यस्तो खनेको थिएन कि। सो अनि हामी टिफिन टाइममा आउँथ्यौँ हामी यहाँनिर, यस्तो समिलो ठाउँतिर पहिले यस्तो स्लो परेको डाँडा थियो, तर कस्तो यहाँको रूपै बिगारेछ यार। अनि यतातिर आएर हामी पढ्थ्यौँ, दाउरा खोज्नु तलतिर जान्थ्यौँ है। यहाँ पर पर ठाउँ कस्तो छ के छ भन्ने कुरा मेरो दिमागमै छ क्या अहिलेसम्म। कुनै समय आउँछु म एक एक ठाउँ सारेर म हेरेर जान्छु। मैले सोच बनाइरहेको छु, धेरै समय भयो, टाइम मिलाएर म पढेको स्कुल चाहिँ हेर्न आउँछु। मैले एसएलसी दिएको स्कुल चाहिँ यही हो कि। अनि यो मोहन सिंहको घर, भवे कटवाल र मोहन सिंहको घर हो यो। यहाँ पनि बेला बेलामा म आइरहेको थिएँ, साथीको घर हो नि त, मोहन सिंह कटवालको घर। यहाँ माथि चाहिँ हाम्रो गुमान सिंह सरको घर, नेपाल सर पनि भन्थ्यौँ हामी पहिले, तर खास नाम चाहिँ गुमान सिंह सर रहेछ। अनि यतातिर पनि हाम्रो दाजुभाइहरू हुनुहुन्छ, यता माथि माथि अङ्कलहरूको घर गाउँ हो यो, साइल अङ्कलको घरमाथि। यहाँ चाहिँ खतरा भ्यू देखिन्छ कि यहाँबाट, यहाँ त्यो पोइन्टबाट तलको फोक्सिनार पुरै देखिन्छ। अब बाजेलाई बोकेर हिँडेको छु, रोकी हिँड्नु पनि अप्ठ्यारो, बाजेलाई फेरि चढाउने बेलामा साथी चाहिन्छ। सो एक्लै भएको त म यस्तो दामी दामी सिनेमेटिक हान्दै जान्थेँ कि है। यहाँबाट भ्यू देखिन्छ कि दामी।
यहाँ त कोसी त
हजुर नजिकै देखिन्छ, राम्रो देखिन्थ्यो, अझै पहिले राम्रो देखिन्थ्यो। यहाँ कि त्यहाँ अर्को पोइन्टबाट भएको अरे त, अलिकति अगाडि जाउँ है त। म बोलेको सुन्नु भएको छ बाजे? ए
कान बन्द गर।
अँ यहाँ मुनि, वा वा वा, यहाँबाट हो। एकछिन त यहाँ रोक्नै पर्छ यार। बाइकबाट झर्नु सक्नुहुन्छ बाजे?
सक्छु।
एकछिन यहाँ हेर्नु मन लाग्यो क्या मलाई।
गर्छु न हजुर।
हजुर, एक दुईवटा सिनेमेटिक त कस्तो बन्ती है।
यहाँ तल छैन घुम्ने।
हजुर, घुम्ने यहाँ तल हो।
उताबाट खोइ
मलाई चिन्नु भएको छ बाजे? म सिमलेको नाति हो त।
आधी बाटो पुग्दासम्म मलाई बाजेले नचिन्नु भएको रहेछ। मनमा आशंका लाग्यो, तब चिनजान सुरु भयो।
चिनेको छैन। भान्जीको छोरा केही तपाईँहरूले चिनाउनु भयो भने मात्रै, नभए म चिन्दिनँ त, आँखा पनि त्यत्रो थमिँदैन।
हजुर हजुर हो, हजुर राम्रो देखेर भिडियो गरेको, खतरा देखिरहेछ है। त्यही हो, पुल चाहिँ ध्वस्तै बनाएको छ बाढीले, पोहोरको बाढी भन्दा पनि परार भन्नुपर्छ होला अब।
त्यो साफले
ए हजुर, टिपालाई अघि देखेर झनै रोकेँ।
होइन, ऊ उसलाई पर्खेको, बबिनालाई पर्खेको।
ए त्यही त, अनि दाइ हुनुहुन्छ पछाडि भनेर अनि फेरि बाजे लिएर आएको म। हजुर हुन्छ हुन्छ, हिँड्नुहोस्। ए हुन्छ हुन्छ, हस्। नेपाल अधिराज्य नै भएको हो कि प्रतिनिधि सभा भनेको चाहिँ हामीलाई यो सांसदसम्म पुर्याउने प्रदेश स्तरको चुनाव हो क्या यो। अब स्थानीय पछि वडा अध्यक्ष सदस्यहरू हुन्छ नि, त्यसको त फेरि पछि हुन्छ, त्यो चाहिँ स्थानीय हो, यो चाहिँ प्रदेश स्तरको चुनाव हो कि।
नेताको
हजुर, अनि यो चाहिँ यो हामीले जिताएको मान्छेहरू चाहिँ पछि संसदमा पुगेर अनि हाम्रो लागि कुरा गर्ने हो, अनि त्यही भएर अनि त्यो चुनाव हो यो चाहिँ। देशभरि नै भएको भए चाहिँ।
यहाँको चुनाव छ त सरकारी पनि छ।
हजुर सबै ठाउँ छ नि, अल नेपाल हो, आजै हो, सबै ठाउँ आजै भएको हो कि। कति वर्ष पुग्नुभयो बाजे?
म हजुर 75 76।
ए 76 वर्ष। को कुचा कता हुनुहुन्छ अहिले?
घरमै छ।
घरमै हुनुहुन्छ? उहाँले चाहिँ भोट हाल्नुहुन्न?
आउँथ्यो अब टाढो घर शून्य छ।
हजुर।
एउटा छोरी काठमाडौँ गएको हो, 3 महिना भइसक्यो आएको छैन।
ए ए
यहाँका छौँ त उसले गएको छोरीले बोलाएर
हजुर, ए ए ए
आएको छैन।
तपाईँ अघि केमा आउनुभयो अनि?
बाइकमै नि
कसको बाइकमा आउनुभयो?
खोइ बाइक कसको पनि म त चिने अब छोराले भनेर पठाइदिइहाल्यो।
ओ
कुरा मजाले नि।
ठिक छ, अब दुःख गरेर आउनुभयो होइन, सही मान्छे जिताइयो भने पछि हाम्रै विषयमा कुरा राख्छ। अनि अब हाम्रो लागि प्रत्यक्ष नभए पनि पछि हाम्रो छोरा नातिहरूको लागि सहजता बनाइदियो भने पनि धेरै राम्रो बाजे। अब दुःख गर्नुभएछ। हो
नेक होस्, हामीले चाहिँ भनौँ न काम गरेको शुभ होस्,
हो हो
हामीले पनि निकालिरहेका छौँ।
हो, ठिक छ। बाँचिन्जेल त हाल्नुपर्छ। कतिको चाहिँ अब ए म बुढो, अब मलाई के फाइदा भनेर, म बुढो भइसकेँ, अब मैले हालेर केही फाइदा छैन भनेर भन्ने सोच हुन्छ कि, त्यो गर्नु हुँदैन पछि, किनकि आफ्नो छोरा नाति आफ्नो भावी पुस्ताहरूले त सुख पाउनु पऱ्यो नि त। सुशासन हुनु पऱ्यो, देशमा रोजगारी हुनु पऱ्यो, देशमै गरेर केही खान सक्ने वातावरण हुनु पऱ्यो। अरू केही गर्नु नसकेमा असल नेतृत्व गर्ने मान्छेलाई चाहिँ जिताइयो भने।
किनभनेदेखि अहिले जस्तो गाउँतिर पनि गर्दैछ।
हो, पोखरी बजार आइपुग्यो है, पोखरी बस्ती। अब केटाहरू पोखरीमा झरेर हुरुरे जाने भन्दै थियो, हुरुरे गयो कि क्या, हुरुरे चाहिँ उता पर्छ भिड चाहिँ। केही छैन, म चाहिँ अगाडि बढेको बढेको गर्छु। अब भरे कन्ट्याक्ट होला नि, भेटघाट नभए तापनि। यता तितिरी डाँडा, पहिले यहाँ तितिरी पाउँथ्यो हामी, ठ्याक्कै तितिरी पाक्ने बेलामा हाम्रो फाइनल इक्जाम हुन्थ्यो कि, अनि इक्जामको बेला पनि हामी तितिरी खानु भएर टिप्नु भएर यहाँ झरेर अनि झोलामा लिएर जान्थ्यौँ क्या। पोखरी बजार बोर्ड पनि राखेको रहेछ। केटाहरू यहाँ पनि छैन कि छ? ए रहेछ। जाउँ है जाउँ। के भयो? बिसाउने?
ओ पर जोगेसँग त पुरै त्यही होइन बाबु,
हुन्छ, पुर्याइहाल्छु नि, के ठुलो कुरा हो र।
अरू हुन्छ नि, झर्नु भने फेरि पछाडि अप्ठ्यारो हुन्छ नि त। अनि सबैले पुगेको छैन, त्यसो भए हामी पनि राखिरहेको
म चाहिँ बाजेलाई लिएर पछाडि बसेको थिएँ। तिप्पा दाइ भाइहरू चाहिँ बिसाएर खाजा खाने निर्णय गर्नुभएछ।
बोटमा पनि बोक्ने हो,
त बोक्लासँग त्यसै त म दुखी पर्छु कि त्यहाँ झन्तिर। त बाँको विकारै छ त यो। यत्रो त कहाँ यसलाई पनि भर्ने रहेछ नि, यो अलिक धेरै हुन्छ।
के भयो मैले यहाँ टोकेको छैन है फेरि, होइन जाट्ने होइन
खान्न खानु अङ्कल, हामी खाइरहेको छौँ।
यो कताबाट सब्जी सब हजुर एउटा दिन त हो। ए हाम्रो हजुर सबै दिन हामी यसरी हिँड्नु कि कुनै दिन हिँड्दाखेरिमा पनि यस्तो
खानेकुरो ठिकै छ क्या
अनि प्लेटले त।
ल पोखरीमा आएर छामीकोमा खाजासाजा खाइयो, त्यसपछि हिँड्दैछौँ। एकजना चाहिँ भाइ चाहिँ गइनीको सरासरी जाउँ है जाउँ। धुलो उठ्छ अब। हुन्छ हुन्छ। के राखेको बाजे हो?
यो मल माथि खाटेका डाँडाको
ए हो
हो।
हजुर। ए यो डाँडालाई के पो भन्छ बाजे? ठाल्टीकै भन्छ है? हजुर त्यही त। हावा चाहिँ साह्रो रमाइलो गरी चल्ने कि यहाँ। यहीँ राख्नुहुन्छ बाइक? ए यो होटेल बन्द भयो अहिले त?
हजुर, बन्द छ।
कहिलेदेखिको बन्द भएको?
यो त निकै भयो, एक दुई वर्ष, एक वर्ष भइसक्यो।
ए
यो
अब तलतिर झर्नु हुने, राम्रोसँग जानु होला है।
बल्ल बल्ल तिपालाई लिएर आएको हो रहेछ। म त कहिले पनि देखेको थिइनँ, फकाउँदा फकाउँदा लिएर आएको।
आज त देखिसकेँ माइला, त्यसपछि यसलाई म
हजुर हुन्छ दाइ, अब कहिले झर्नुहुन्छ झर्नुहोस् न। हुन्छ तल झरेकोमा भेटौँ। ल हुन्छ दिपा, जानु पऱ्यो, राम्रोसँग जानुहोस्। हुन्छ हस्।
परसम्म पुरै दाए।
हुन्छ दिपा, म पुऱ्याइहाल्छु नि।
त्यहाँ बेलासम्म
यहाँ चाहिँ दिपा र दाइ चाहिँ माथि गाउँमा निक्लिनुहुन्छ घरमा। यहीँबाट जानुहुने बाजे? उता परबाट भन्दा यहाँबाट नजिकै तपाईँलाई?
हजुर, त्यो डाँडै डाँडा छ,
ए हजुर।
त्यो बाटो
ए बाटो ए यहाँ छ है, पहिले त यहाँबाट थियो, म त यता हेऱ्यो। ए बाटो अप्ठ्यारो रहेछ,
हजुर, त्यति मात्रै हो।
जोगिएर जानुहोस्, अप्ठ्यारो पो रहेछ बाटो त। हुन्छ झर्नुहोस् त, यताबाट झर्ने यता भिड छ, यता पछाडिबाट। ल बाजे राम्रोसँग जानुहोस्।
हवस्, अब के गर्नु, यहाँसम्म दुःख लाग्यो।
हे के को दुःख बाजे, अचम्म त्यस्तो कुरा नगर्नु न,
के गर्नु, बाँकी राखेँ भेट हुनुपर्छ।
भइहाल्छ नि बाजे। हे भेट म सधैँ त्यहीबाट त हिँडेँ नि, अहिले चाहिँ माथिबाट हिँड्छु, भेटेर हुँदैन।
के गर्नु, तपाईँ जाइराख्नु।
हजुर ल हुन्छ, राम्रोसँग जानुहोस् है बाजे। अब बाजेलाई छोड्दै अब म तोप हानेर जानु पऱ्यो क्या। कुण्डलै भिर भन्छ क्या, पहिले त कुण्डलै भिर भन्थ्यो। ओहो हो, दामी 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 दामी। पहिलेको लास्ट अप्ठ्यारो भिर हो यो है। अहिले चाहिँ फेरि राम्रो बनाइदिएको छ यहाँनिर। सो यो मुनि चाहिँ एकचोटि खोला झर्ने भिर थियो क्या पहिले, अनि अप्ठ्यारो भएको कारणले गर्दाखेरि राम्रो बजेट बनाएर मिसनरी वाल सुरुमा जाली लगाएको थियो, जाली नअडेपछि मिसनरी वाल लगाएपछि चाहिँ खतरा बाटो भएको छ अहिले। भाइजर लगाएपछि कस्तो मजाले, मेरो ब्ल्याक भाइजर छ कि खाल्डा खुली मैले देखिँदैन है, खोल्यो साउन्ड राम्रो आउँदैन, भाइजर खोलेर हिँडाउनु पऱ्यो। केटाहरूलाई तिपाको घरमा छ कि माइल तिपाको घरमा छ भने छ, नत्र केटाहरू गइसक्यो। अब तोफान तोपमा जानुपर्ने हुन्छ है। यताबाट पनि बाटो खनेछ अरे, तर म बाटो खनेपछि भन्दा पनि कति वर्ष भयो नआएको।
होलोमा नकाट, तेरो होलोको सिप्दैन।
यस्तो केटा
तेरो र मेरो होलो कटाइ एकै खालको रहेछ थाहा
होलो कटाइ के कटायो त यस्तो?
यो होलो कटाइ होइन तिपा, यो त
कटाइ होइन?
सन्चै हुनुहुन्छ तिम्रो? ए माइला पनि सिम्लेको।
डुको र मैले होलो काटेको थिएँ, होलो काटेर अलिअलि
आमामामामा लौ
ए